आज म उर्लाबारीको बेथल एकाडेमीमा रहेको छु र बेथल एकाडेमी भन्ने बित्तिकै अहिलेका चर्चित बाल गायक, अहिलेको निकै नै प्रसिद्ध तथा चर्चित बाल गायक अशोक दर्जी पढ्ने स्कुल रहेको छ र यो स्कुलसम्म ल्याइपुर्याउनको लागि धेरै नै ठुलो सङ्घर्ष गर्नु परेको छ र सङ्घर्षका बावजुद पनि राम्रो ठाउँमा आइपुगेका छन् अशोक दर्जी। यतिखेर विशेष त उर्लाबारीका धेरै व्यक्तित्वहरूको हात छ, जुन उहाँहरूको अग्रसरतामा यो स्थानसम्म अशोक दर्जीलाई ल्याउने र एउटा बाल प्रतिभालाई उजागर गर्ने एउटा ठुलो माध्यम बन्नुभएको छ उहाँहरू। र एउटा पुलको काम गर्नुभएको छ, जुन पुल चाहिँ अशोक दर्जी पहिला पहिला बाटोमा गीत गाउँदै हिँड्थे, आर्थिक अवस्था कमजोर थियो, त्यही आवाजलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उर्लाबारीका थुप्रै व्यक्तित्वहरूको हात रहेको छ। र आज विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछु जसले अशोक दर्जीलाई कक्षा 12 सम्मको लागि पढ्नको लागि उहाँले खर्च उठाउनु भएको छ। बेथल एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ दीपक नेउपाने र यतिखेर मसँगै साथमा अशोक दर्जी स्कुलको ड्रेसमै हुनुहुन्छ। उहाँसँग म आज कुराकानी गर्न गइरहेको छु। दीपकजी, तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
अशोकलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि स्कुल पढिराख्नु भएको छ, तपाईँ कस्तो लागिरहेछ? तपाईँलाई
मलाई एकदमै खुसी लागिरहेको छ।
खुसी लागिरहेछ? अहिले कतिमा पढिराख्नु भएको छ?
म युकेजी।
युकेजीमा। तपाईँ कति वर्ष पुग्नु भएको छ थाहा छ तपाईँलाई?
9 वर्ष।
9 वर्ष। 9 वर्षमा युकेजी पढिराख्नु भएको छ। अनि यतिखेर सरहरूले, म्याडमहरूले, सँगैको साथीको अभिभावकहरू आउनुहुन्छ, बुवा मम्मी आउनुहुन्छ, अशोकलाई के भनिराख्नु भएको छ यो स्कुलमा पढिराख्नु भएको छ?
अब मम्मीहरूले पनि पढेर ठुलो बन्नु भन्नुभएको छ।
हजुर हो। तपाईँलाई भेट्न कतिको आउनुहुन्छ स्कुलमा अभिभावकहरू? जस तपाईँको मम्मी बुवा कोही कोही बेला आउनुहुन्छ?
कोही कोही बेला आउनुहुन्छ।
अनि दीपक सर कस्तो लाग्छ तपाईँलाई? दीपक सर कस्तो लाग्छ? प्रिन्सिपल सर राम्रै लाग्छ।
राम्रै लाग्छ।
दीपकजी, जस्तो बेथल एकाडेमी उर्लाबारीमा गर्नुभएको छ, खोल्नु भएको छ होइन, यहाँ अशोक जस्तै अन्य 32 जना विद्यार्थीहरू पनि तपाईँले पढाइराख्नु भएको छ होइन, यो सामाजिक भावना चाहिँ कसरी आयो तपाईँलाई?
एकदमै यो सान्दर्भिक कुरा गर्नुभयो। वास्तवमा यो धेरैले मलाई सोध्नुहुन्छ, हृदय बनाएको मात्रै हो। हिजोको दिनमा हामीले यो शैक्षिक क्षेत्रमा नलाग्दा पनि आफूले पढ्दा पनि तपाईँको बहुत दुःख पाएर पढेको अवस्था हो।
हजुर हजुर।
त्यसमा एकदमै दुःख पाएर पढ्यो, परिस्थिति त्यस्तो थियो, पहाडको जग्गामा हामी हुर्क्यौँ, स्कुल जानलाई टाढा थियो, पढ्न पाइन्थेन, फिसहरू पैसाहरूको कारण एकदमै कठिनाइ हुन्थ्यो। इभन एउटा सानो एउटा कपडा लाउनलाई पनि तपाईँको चाहिँ भारी बोक्नुपर्ने परिस्थिति थियो। त्यस कारणले गर्दा चाहिँ त्यो परिस्थितिहरूबाट हुर्केको कारणले गर्दा अहिले चाहिँ मलाई के लाग्छ भने अरू कोही स्कुलबाट वञ्चित छ भने त्यो मान्छेले पढ्नुपर्छ, त्यो प्लेटफर्ममा हामीले दिनुपर्छ भन्ने लाग्छ। त्यस कारण चाहिँ काम भइराखेको छ। यो
अशोक दर्जी चर्चित भएपछि चाहिँ बेथल एकाडेमीले चाहिँ होइन लग्यो र त्यहाँनिर चर्चित आफ्नै एकाडेमी चर्चित बनाउनको लागि चाहिँ बेथल एकाडेमीले लगेर उहाँ आफै चर्चित भयो, दीपक नेउपाने आफै चर्चित भयो होइन। अशोक दर्जीलाई लाने धेरै चाहनेहरू थिए, तर उसले चाहिँ चर्चित भइसकेपछि मात्र पहल गर्यो भनेर भनिन्छ। त्योभन्दा अगाडि चाहिँ अशोक दर्जीलाई केही गर्ने सोच बनाउनु भएको थियो कि थिएन कि, देख्नु भएको थियो कि थिएन कि तपाईँले?
पहिलो कुरा त मैले भन्नैपर्छ, यो वास्तवमा बेथेल स्कुलमा आउनुभन्दा अगाडि जो भाइ अशोक दर्जी र मेरो घर नजिकै हो, त्यतिखेर अशोक दर्जी गाउँमा गाउँदै हिँड्ने त्यस्तो चलनमा थियो नानी सानो थियो, कति मान्छेले वास्ता पनि गरेन, किनभने सानो उमेरको नानीलाई त्यति मान्छेले ख्याल गर्दैन समाजमा पनि, नपत्याउने खोलाले बगाउँछ भने चाहिँ नि त्यस्तो खालको भयो।
हजुर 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 हजुर
अनि एउटा कार्यक्रममा रातिको कार्यक्रममा एक दिन सँगै भेट भयो, भाइले गीत गायो, अनि मैले पनि त्यतिखेर पनि भाइलाई भनेको थिएँ, जतिखेर भाइरलै थिएन, भाइ अब तिमीले पढ्नुपर्छ, तिमी आऊ मसँग मिलेर पढौँ, मेरो होस्टेलमा बस, स्कुलमा बस, पढौँ भनेर मैले भने होइन तिमीलाई आँटी होइन।
हजुर हजुर
त्यसरी तपाईँको चाहिँ त्यसको केही दिन पछाडि, त्यसको 3-4 दिन पछाडि उर्लाबारी सञ्चार क्लबको हलमा चाहिँ उर्लाबारी फोकस टिभीको आयोजनामा एउटा कार्यक्रम भएको थियो।
हजुर
त्यो कार्यक्रममा मलाई हाम्रो उर्लाबारी फोकस टिभीको साथीहरूले बोलाउनु भयो, हाम्रो किशोर श्रेष्ठ, विवेक हिमालीले बोलाउनु भयो।
हजुर
अनि म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदा कार्यक्रमको प्रमुख अतिथि चाहिँ उर्लाबारीका मेयर खड्का फागोको उपस्थिति रहेछ।
हजुर।
अनि त्यहाँनिर चाहिँ मलाई उहाँले सर एउटा नानी आएको छ पढाइदिनु पऱ्यो भन्ने कुरा गर्दा अनि ठिक छ, मैले यो कुरा त पहिले पनि मैले बोलेको हो र म भाइलाई पढाउन चाहन्छु, यदि परिवार खुसी छ तपाईँहरूले दिन चाहनुहुन्छ भनेर मैले चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ भनेर चाहिँ मैले त्यहाँबाट नानी फेरि ल्याउन सफल भएँ।
अशोक, काठमाडौँ कतिखेप जानुभयो?
काठमाडौँ हामी बेलुका
बेलुका गएको? कतिखेप जानुभयो भनेको कतिपल्ट जानुभयो? कति पटक? एक दुईचोटि है।
दुईचोटि।
एकचोटि गीत रेकर्ड गर्न, एकचोटि के गर्न जानुभयो
पढ्न।
प्रोग्राममा? एकचोटि प्रोग्राममा जानुभयो। तपाईँको गीत गाउनुहोस् त, तपाईँले कस्तो गाउनु हुँदो रहेछ आज सुनौँ होइन। कस्तो तपाईँले गाउनुभएको थियो नि गीत, टङ्क बुढाथोकीको सङ्गीतमा गाउनुभएको थियो नि, त्यो गीत आउँछ गाउनु?
गाउनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो छन्जललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो छन्जललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै राम्रो गाउनुहुन्छ अशोकजी। कस्तो त्यो पहिला पहिला भिडियोमा हेर्दाखेरि होइन, हामीले त्यो अशोकजीलाई चाहिँ एकदमै चञ्चल होइन, सानो मान्छे होइन, एकदमै अशोक बाबु चाहिँ एकदमै सानो मान्छे, चञ्चलता एकदमै बढी होइन, एकतिर सिकाइरहेको ठाउँमा अर्कोतिर केही चलाइराख्ने त्यो बानी थियो जस्तो, त्यही बानी हुँदाहुँदै तपाईँले स्कुलमा लिएर आउनुभयो, अहिले भर्ना हुनुभएको छ, पढिराख्नु भएको छ, 2-4 दिन भयो होइन। यो 2-4 दिनमा चाहिँ तपाईँले अशोकलाई कस्तो पाउनु भएको छ?
अशोक दर्जी त त्यतिखेर त यति साह्रो चाहिँ चकचके स्वभावको थियो नानी है। अब हुन चाहिँ त्यो एकदमै क्रिमिनल माइन्डको क्या, एकदम चलाक खालको हो त्यो, चकचके भन्दा पनि उसको दिमागमा के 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 सोचिराख्ने। अब अहिले आएर चाहिँ अब अहिले एक महिनाको अन्तरालमा पनि भएको छैन, एक महिनै पुगेको छैन, 15-20 दिन कन्टिन्यू स्कुल गइराखेको छ। अहिलेको अन्तरालमा कम्तीमा उसले आफ्नो व्यवहारलाई परिवर्तन आएको छ।
हजुर
अब एटलिस्ट मर्निङमा होइन सरहरूसँग बोल्ने तरिकाहरू, इभिनिङ अनि अन्य कुराहरू, रेस्पेक्ट गर्ने कुराहरू, त्यहाँदेखि लिएर तपाईँको चाहिँ साथीसँग बस्ने तरिकाहरू, खेल्ने तरिकाहरू, माग्ने कुराहरूमा धेरै कुरामा चेन्जेस आएको छ।
हजुर हजुर।
अनि पढाइको केसमा पनि तपाईँको धेरै परिवर्तन आएको छ। अहिले पढाइको प्रोग्रेस भइराखेको छ, राम्रो भएर गइरहेको छ। अहिले एकदमै चेन्जेस हो त, बिग चेन्जेस है। अब धेरै वर्ष हामीले स्कुलिङमा काम गर्दा पनि अशोक दर्जी चाहिँ तपाईँको चाहिँ धेरै छिटो सोच्ने र छिटो बुझ्ने विद्यार्थीको रूपमा हामीले पाएको छौँ।
अशोक, अब अर्को गीत आउँछ, कुनै गीत?
आउँछ।
एउटा गीत गाउनु न।
साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 कटेसी आउला, सुन साइली साइली निधर मनम्लो भरियो, सुन साइली साइली निधर मनम्लो भरियो।
चञ्चलता चाहिँ कतिसम्म कायम रहन्छ होला कि यो स्वभाव बिस्तारै घट्दै जान्छ के छ?
यो चाहिँ
तपाईँको त अब टिचर होइन, धेरै धेरै नानीहरूसँग नजिक हुनुहुन्छ, त्यस्तो धेरै माइन्डको होइन, धेरै फरक फरक किसिमको होइन मान्छेहरूसँग सङ्गत गरिराख्नु भएको छ, कस्तो यो चेन्ज गर्न सकिन्छ पछि गएर उहाँ अलिकति केही अझै राम्रो गर्न सक्नुहुन्छ होला?
कस्तो भने हजुर, अब वास्तवमा चाहिँ यो नानी चाहिँ पहिले अब सडक हुँदै जताततै गाउँदै हिँड्ने होइन, उसको साथीभाइ पनि त्यही खालको भेट्यो। अनि अब अहिले यो मान्छे नानी चाहिँ डिसिप्लिनमा अनि अनुशासनभित्र बसेर काम गर्न बहुत गाह्रो पर्छ।
हजुर
किन उसले त्यो पहिलो कुरा त उसले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा सिक्न जो बाँकी छ।
हजुर
अब एक महिनामा तपाईँको एटलिस्ट चेन्जेस भएको छ, धेरै कुरा चेन्जेस हुन बाँकी छ।
हजुर
किनभने हिजो उसको साथी सङ्गत पनि मैले भेटेँ कतिजना, अब त्यस्तै खालको इन्भाइरोमेन्टमा हुर्क्यो।
हजुर हजुर
त्यसले गर्दा अब उसलाई स्कुलको अनुशासनमा डिसिप्लिनमा अहिले एकैपल्ट उसलाई कुटिहाल्ने, उसलाई गाली गरिहाल्ने, उसलाई पेलिहाल्ने अवस्था धेरै कुराहरू छैन।
हजुर।
त्यस गर्दा यसलाई बिस्तारै तपाईँको चाहिँ यसलाई चेन्जेस गरेर यसलाई कन्भिन्स गरेर तपाईँको चाहिँ धेरैपल्ट चाहिँ अब काउन्सिलिङको खाँचो पनि भइरहेछ र चेन्जेस हुन्छ पक्का हुन्छ।
अब जस्तो अब तपाईँले चाहिँ अशोक दर्जी, उहाँको दुईजना बहिनी होइन, जो गरिबीको रेखामुनि थिए, पढ्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि पढ्न नसक्ने अवस्थाका विद्यार्थीहरूलाई 32 जनालाई अन्य 32 जनालाई पनि पढाइराख्नु भएको छ। तपाईँ एउटा प्राइभेट स्कुलको टिचर होइन, सरकारले थुप्रो अभियानहरू चलाएको छ होइन, साक्षर अभियानका कुराहरू चलाएको छ होइन, धेरै खेप चाहिँ सरकारले गाउँ गाउँ पसेर होइन विद्यार्थीहरू कलेक्सन गर्नुपर्छ, सरकारी स्कुललाई चाहिँ सरकारी स्कुलमा ल्याउनुपर्छ भनिरहँदा पनि अझै गाउँका मान्छेहरू जो गरिबको रेखामुनि छन् उहाँहरूले चाहिँ स्कुलसम्म पुर्याउने पहुँच राख्नुहुन्न या त बुझ्नु भएको छैन। धेरै बालबच्चा चाहिँ पनि शिक्षाको रेखामुनि नै रहेका छन् होइन, जो साक्षर हुनबाट वञ्चित भएका छन्। र धेरै यस्तै धेरै अशोक दर्जीहरू गाउँ गाउँमा त्यत्तिकै रहिरहेका छन्, आफ्नो प्रतिभाहरूलाई राखिरहेका छन्। तपाईँले त एउटा राम्रो काम गर्नुभएको छ।
अब तपाईँको विचारमा सरकारले चाहिँ यो तौरमा के गर्नुपर्छ होला शिक्षाको क्षेत्रमा?
अब दुईवटा कुरा छ। एउटा कुरा के छ भने चाहिँ एउटा बोल्ने र व्यवहारमा ल्याउने।
हजुर हजुर
अब कतिपल्ट चाहिँ विज्ञापनमा सीमित भइयो भने चाहिँ अब त्यसको अर्थ छैन, कागजमै सीमित छन्, किनभने त्यो झुटो कुराहरू पनि आश्वासन अब कतिपल्ट के दिने कसो दिने र त्यो बच्चाहरूको घर घरमा पुग्नु पर्यो कि कहाँ बच्चा समस्यामा छन्, कहाँ पढेका छैनन्, कुन बच्चाहरूले चाहिँ स्कुल जान पाएको छैनन् भन्ने कुराको खोजी गर्यो भने न त्यो तपाईँको चाहिँ व्यवहारमा आउने हो। तपाईँको चाहिँ अब साक्षर हुनुपर्छ भन्ने अभियन्ताले मात्रै त हुँदैन। तर म एउटा प्राइभेट स्कुलमा भएर पनि यत्रो नानी स्कलरसिपमा दिएको छु, यो च्यालेन्जिङ हो नि, यो त सरकारलाई एउटा च्यालेन्जिङ हो नि।
हजुर
किनभने सरकारले त हामीसँग त यति साह्रो खुसी हुनुपर्छ कि यस्तो राम्रो पनि काम गर्ने जनताहरू हामीले यो देशमा प्रोडक्ट गरेछौँ।
हजुर हजुर
कम्तीमा प्राइभेट स्कुल चलाएर भए पनि देशलाई साक्षर बनाउनका लागि आफ्नो अभियन्ता सुरु गरेका मान्छेहरू पनि रहेछन् भन्ने कुराले हामीलाई त पुरस्कृत गर्नुपर्ने हो प्राइभेट स्कुलहरूलाई। त्यसमध्ये प्राइभेट स्कुलमध्येमा पनि मैले त फ्री स्कलरसिपमा नानी पढाइराखेको छ धेरै नानीहरू। हुनसक्छ फ्री स्कलरसिपमा कसरी हुनसक्छ? मेरो कुरा के हो भन्दा चाहिँ कम्तीमा फी तिर्ने बच्चाको सङ्ख्या छँदैछ, त्यही दुई चारजना एउटा डेस्क बेन्च थप्दैमा तपाईँको दुई चारवटा विद्यार्थी थप्दैमा त्यो समस्या हुँदैन स्कुललाई।
हजुर
किनभने गरिबीको रेखामुनि र पढ्नै नपर्ने बच्चाहरू त छ नि त हामीसँग। ती बच्चालाई कम्तीमा स्कुलसँग ल्याउनको लागि त हामीले कन्जुसाइ गरेनौँ भने हुनसक्छ त्यो। अहिले के छ, सरकारी विद्यालयमा पनि तपाईँको चाहिँ धेरै खालको कुराहरू खाना पनि दिने, कसो दिने। अर्को कुरा अब मान्छेले क्वालिटी एजुकेसन पनि हेर्छ, राम्रो गुणस्तरीय शिक्षा पनि चाहिन्छ।
हजुर
गुणस्तरीय शिक्षाको लागि पनि अब अभिभावकले स्कुल खोजिरहेको कुराहरू हुन्। त्यसले गर्दा चाहिँ अब म चाहिँ सरकारसँग त्यस्तो केही होइन, तर सरकारले अहिले नीति नियम के बनाएको छ भन्दा प्राइभेट स्कुल र गभर्मेन्ट स्कुललाई एउटा तपाईँको चाहिँ एउटा ठुलो पानी छुवाछुतको प्रथा जस्तो बनाएको छ।
हजुर
प्राइभेट स्कुलको टिचर र गभर्मेन्ट स्कुल के अरे गभर्मेन्ट स्कुल टिचर्सको भेदभाव छ, विद्यार्थीको भेदभाव छ। किनभने प्राइभेट स्कुलमा पढेको विद्यार्थीले तपाईँको चाहिँ निजामती कर्मचारी जागिर खान नपाउने, यो कस्तो खालको चाहिँ दण्डनीय यो सजाय हो। यो यसको चाहिँ कुनै पनि यो यसको कुनै पनि प्रतिकार गर्ने शब्द पनि भेट्दिनँ म त। किनभने एउटै देशमा एउटै राज्यमा एउटै सरकारको नीति नियममा बस्ने जनताका छोराले एउटाले चाहिँ प्राइभेट स्कुलबाट शिक्षा लिन्छु किन मेरो बाबा अलिक सबल छन्, अर्कोले चाहिँ होइन मेरो बाबा अलिक कमजोरी छ म सरकारी स्कुल पढ्छु, होइन म सरकारी स्कुलमा पढ्न इन्ट्रेस्टेड छु, म प्राइभेट बोर्डिङमा पढ्न इन्ट्रेस्टेड छु भन्ने विद्यार्थीको रोजाइ हुँदा पाउने कि नपाउने, नैसर्गिक अधिकार छ कि छैन? सरकारले त्यो माथि बन्देज लगाएको छ, त्यो बन्देज तोड्नुपर्छ भन्ने मेरो आह्वान पनि हो। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने प्राइभेट स्कुल र सरकारी स्कुलमा पढेका सबै विद्यार्थी यो देशका जनता हुन्, यो देशका तपाईँको चाहिँ कर्मठ भोलि यो देश चलाउने योद्धाहरू हुन्। यिनीहरूमाथि त्यस्तो खालको वज्रपात हुनु हुँदैन भन्ने पनि मलाई लाग्छ। र साक्षर बनाउनको लागि त प्राइभेट स्कुललाई प्राइभेट क्षेत्रमा शैक्षिक क्षेत्रमा इन्भेस्ट गर्ने मान्छेलाई तपाईँको चाहिँ प्रोत्साहन गर्नु पर्यो। नभए 10 वर्ष पछाडि त शैक्षिक क्षेत्रमा कोही पनि लाग्ने अवस्था छैन नि त। किनभने उनीहरूले गरेको लगानी चाहिँ अब सेक्युर छैन, उनीहरूले गरेको लगानी चाहिँ तपाईँको चाहिँ जहिले पनि बाधक बनिरहेछ कुनै एउटा क्षेत्रबाट, एउटा सरकारी निकायबाट भन्ने त मान्छे शैक्षिक क्षेत्रमा लगानी गर्न छोड्छ नि त, भोलि हेल्थमा लगानी छोड्छ। प्राइभेट स्कुल नहुने भने सरकारी स्कुल धान्न सक्छ त शैक्षिक क्षेत्र नेपालको? त्यति मात्रै होइन, प्राइभेट हस्पिटल नखोल्यो भने यहाँ तपाईँको चाहिँ गभर्मेन्ट हस्पिटलले मात्रै धान्न सक्छ यहाँको तपाईँको स्वास्थ्य उपचारको कुराहरू। त्यस कारणले गर्दा चाहिँ प्राइभेट क्षेत्रको महत्त्वपूर्ण भूमिका छ, यो दुइटै पाटो मिलेर जानुपर्छ। त्यस कारणले गर्दा चाहिँ म यति मात्रै भन्न चाहन्छु, बेथेल एकाडेमी स्कुल अझै पनि हामीले सकेसम्म स्कलरसिप दिने हो र बच्चालाई हामीलाई त स्कलरसिपको एउटा दायरा बनाएको छ, त्योभन्दा बढी स्कलरसिप मैले दिएको छु। पुरस्कृत कसले गर्ने?
हजुर।
त्यस कारणले गर्दा हामीले गभर्मेन्टलाई ट्याक्स तिरेका छौँ, भ्याट तिरेका छौँ, सरकारलाई प्रत्येक वर्ष अडिट गरेर तिरेका छौँ, लाग्ने शुल्क तिरेका छौँ, हाम्रा गाडी घोडा बाटोमा कुद्छन्, बाटाको कर तिरेका छौँ हामीले, र पनि हामीलाई प्रोत्साहन छैन। तर हामी यो देशमा विद्यार्थी अथवा यो देशका नानीहरू साक्षर बनाउनको लागि सधैँभरि हामी कदम चाल्छौँ।
अशोक, फेरि अर्को गीत सुनौँ न अशोक है, कुन गीत सुनौ?
यो मन बरु ढुङ्गा भए,
हुन्छ,
यो मन बरु ढुङ्गा भए हुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, यो तिम्रो आँसु झर्दाखेरि न चित्त दुख्थ्यो न त तितो हुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, यो तिम्रो आँसु झर्दाखेरि न त तितो हुन्थ्यो न त मुटु हुन्थ्यो, यो मन बरु ढुङ्गा भए हुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, यो तिम्रो आँसु झर्दाखेरि न त दुखी हुन्थ्यो न त तितो हुन्थ्यो, यो मन बरु ढुङ्गा भए हुन्थ्यो।
ह्युमन बरु ढुङ्गा भए हुन्थ्यो होइन, आफूलाई त्यो अर्थ त थाहा नहोला होइन, तर आवाज एकदमै राम्रो छ। काउन्सिलिङ भएर राम्रो शिक्षक पाउनुभयो, गुरु पाउनुभयो र शिक्षा राम्रो पाउनुभयो भने उहाँले चाहिँ अगाडि बढ्ने धेरै बाटाहरू देखेका छौँ होइन।
हजुर,
आगामी दिनमा यस्तै तपाईँका बच्चाहरू जो जस्तो अशोकलाई यहीँ कुरा गरौँ थोरै, अब जस्तो थोरै अशोकलाई कुरा गरौँ, अशोकलाई 12सम्म पढाएपछि अशोकले के गर्ने र अशोकको लागि स्कुलले के गर्ने त्यस पछाडिका कुराहरू गरिदिउँ होइन।
वास्तवमा नि मैले भनिरहेको कुरा चाहिँ कक्षा 12 पढाइसकेपछि त्यत्रो इन्भेस्ट गरेपछि अशोकलाई म छोड्नेवाला छुइनँ।
हजुर हजुर।
अशोकलाई त यो समाजको एउटा साक्षर नागरिक बनिसके पछाडि उसलाई इम्प्लिमेन्ट गर्ने हो नि। भोलि उसलाई त एउटा भिजन दिएर एउटा उसलाई दर्शन बनाएर तिमी यो फिल्डबाट काम गरेर जाऊ, बरु त्यसमा हामी इन्भेस्ट गर्छौँ अथवा इन्भेस्ट गर्ने व्यक्तिहरू जुटाउँछौँ। भोलि गएर तपाईँको चाहिँ नेपालमा अझै पनि त्यस्तो विद्यार्थी छ जसले पढ्न पाउँदैन, 10 वर्षमा के चेन्जेस हुनुवाला छैन, किनभने नीति हाम्रो राम्रो चेन्जेस गर्ने खालको नीति हामीले देखाएको छैनौँ, स्पष्ट नीति छैन सरकारको। त्यस कारण त भोलिका दिनमा त अशोक दर्जी एउटा अभियन्ता हुन्छ नि, जसले चाहिँ सडकमा अझै पनि हिँडिरहेको छ, सडकमा बालबालिका छन्, तिनीहरूलाई पढाउने अभियन्ताको रूपमा चाहिँ भोलि अशोकलाई बनाउने इन फ्युचरमा चाहिँ मेरो एउटा दर्शन छ।
अनि 32जना बच्चाहरूलाई पनि यही काउन्सिलिङ दिइराख्नु भएको छ।
अहिले चाहिँ मैले 30जना नानीहरू हो, 30जना होइन 30जना नानीहरू हो, त्यसमध्येमा 30जना नानी त फ्री स्कलरसिपमा पढ्छ, 5जना मानौ बाबा आमा नभएको नानीहरू हुनुहुन्छ, हामी नै हो त्यसको प्यारेन्ट्स होइन। ती बच्चालाई पनि मेरो काउन्सिलिङ त्यही हो, कम्तीमा एटलिस्ट अबको 12 देखि 15 वर्ष पछाडि 30-40 जनाको मेन पावर चाहिँ कम्तीमा हाम्रो यो सोसाइटीको लागि चाहिँ हामी बनाउने मेरो चाहिँ कन्सेप्ट थियो।
आगामी दिनमा दीपक न्यौपानेले चालेका कदमहरू एकदम सक्सेस हुन् होइन।
हजुर,
जुन सरकारले गर्न नसकेका र समाजका धेरै व्यक्तित्वहरू छन् जो व्यक्तिहरूले आँखै अगाडि देखिरहेका कुराहरूलाई पनि उनीहरूले देख्दा देख्दै गर्न चाहँदा चाहँदै पनि नगरिरहेको अवस्थामा गरेर देखाउनु भएको छ। यसरी एजुकेसनको क्षेत्रमा होइन, शिक्षाको क्षेत्रमा धेरै अगाडि बढ्ने एउटा अभियान चाल्नु भएको छ र ती बच्चाहरू जो गरिबीको रेखामुनि छन्, जो साक्षर हुन चाहन्छन्, जो बच्चाहरूको धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने क्षमता हुँदाहुँदै पनि पछि परेका बच्चाहरूलाई तपाईँले अगाडि ल्याउने एउटा अठोट ल्याउनु भएको छ। आगामी दिनमा तपाईँको यो उज्जवल भविष्यको कामना, सोचेको काम सफल रहोस् र बेथल एकाडेमी नेपालको एउटा नमुना विद्यालय बनाउन सफल रहनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। अशोक दर्जीलाई हामीले कक्षा कोठाबाटै ल्यायौँ होइन, बाध्य गरायौँ, यहाँ ल्यायौँ। तपाईँले समय दिनुभयो अशोकजीलाई, अशोक भाइलाई पनि यहाँसम्म ल्याउने एउटा प्रेरणा दिनुभएको छ होइन, हामीलाई हौसला दिनुभएको छ र भोलि समाजलाई पनि ठुलो एउटा चुनौती दिनुभएको छ कि यो समाजमा गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने एउटा चुनौती दिनुभएको छ। आगामी दिनमा सफल रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना, समय दिनुको धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। तपाईँलाई पनि विशेष गरी टाढाबाट यहाँ आएर हाम्रो केही कुरा राख्ने एउटा अवसर दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन्छु। किन तपाईँहरू जस्ता साक्षर मान्छेहरू आज पत्रकारितामा हुनुहुन्छ होइन। तपाईँहरूको वास्तवमा यो मुलुकमा पत्रकारितालाई पहिलो अङ्गको रूपमा मुलुकमा जब सरकारले स्थापित गर्दैन भने यो देशका कति कति अझै पनि यस्ता कुराहरू छन् जति समाजमा बाहिर निस्किन सकेका छैनन्। तपाईँहरूको ठुलो भूमिका छ। सारा विश्व, सारा नेपालभरि भएका पत्रकार युट्युब च्यानल लगायत विभिन्न टेलिभिजनको साथीहरू धेरै आउनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र विद्यालयमा नानी अशोक दर्जीको जीवनमा लागि परेर काम गर्ने अभियन्ताका साथीहरू जति हुनुहुन्छ घर, विशेष गरी उहाँहरू सबैलाई सम्झिन चाहन्छु। र हाम्रो सङ्गीतकार हाम्रो जो भाइलाई गीत सिकाएर सहायता गर्नुभयो टङ्क बुढाथोकी, अनि हाम्रो रूपकजी पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसो हुन्छ, धन्यवाद। मलाई समय एउटा बोल्ने मौका दिनुभयो, समय दिनुभयो यहाँ।